दर्शक महानुभावहरूलाई एकचोटि भन्न चाहन्छु, मुन्द्रेको कमेडी क्लब कसले हेर्नुहुन्छ? यस, यसले गर्दा मुन्द्रे कमेडी क्लब चलाएको हो। कुनै दिन मिलेछ भने मुख्यमन्त्रीज्यूसँग नि समन्वय गरेर, नेपाल प्रहरीज्यूहरूसँग समन्वय गरेर यसै गरी कमेडी क्लब चलाउने प्रतिबद्धता व्यक्त गर्दछु। तपाईँहरूले चाहनुभयो भने मुन्द्रे कमेडी क्लब सुर्खेतै आउँछ। Okay, thank you very much, नमस्ते, शुभरात्रि। अब हेर्नुहोस्, म सिन्धुपाल्चोकको मान्छे, म 6 जना दाजुभाइको कान्छो छोरा। मलाई आजभोलि त हाम्रा केटाकेटी त हामीले प्लानिङ गरेर पायौँ। अब हाम्रो त पहिले प्लानिङ स्लानिङ हुँदै थियो, पाउँदै गयो पाइयो। अहिलेको बच्चाहरू कस्तो छ, जम्मा एउटा बच्चा छ, एउटा छोरा छ कसैको अथवा एउटा छोरी छ। तपाईँहरू अहिलेको टिनेज जति पनि हुनुहुन्छ, अहिले एउटा गीत आयो नि, सुन साइली साइली 40 कटे शिरोमा। अब त साइली भन्ने हुँदै हुँदैन, कि जेठी हुन्छ कि कान्छो हुन्छ, जम्मा दुईटा हुन्छ। यसकारण आजभोलि धेरै लगानी तपाईँहरूमा छ, बच्चाहरूमा छ। त्यसकारण अहिले एसईई दिँदै गरेका, 8-9 पढ्दै गरेका र 6-7 कक्षा पढ्दै गरेका भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले बुवा आमालाई खुसी पार्नुपर्छ। बेलुका घरमा गएर हेर्नुहोस्, तपाईँहरूको भन्दा नराम्रो मोबाइल बाउले बोकेको छ, तपाईँहरूले भन्दा नराम्रो लुगा बाउले लगाएको छ। आमाको मोबाइल त थिच्दा मात्रै मिल्छ, केही पनि छैन। त्यति लगानी तपाईँहरूलाई गरिदिएको छ, त्यति भरोसा तपाईँहरूप्रति छ। अब तपाईँहरू त्यसै गरी सुतेर मर्सामा राखेर हिँडेर बाबुआमालाई टेर्न छोड्नुभयो भने अवश्य पनि बाबुआमाको चित्त दुख्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, आफ्नो बाआमाको सेवा गर्नुहोस्, बाआमाले भनेको मान्नुहोस्, माया प्रेम पनि गर्नुहोस्। माया प्रेम त गर्नुपर्छ, तर कस्तो माया प्रेम? Positive plus. अब कहीँ घुम्न जाउँ भन्यो भने पनि होइन आज नजाउँ न बाबा, ठिकै छ, के छ, तिमी छँदैछौ म छँदैछु, के भयो त भन्नु पऱ्यो नि। अब अहिले त कहिल्यै घुम्नै लाँदैन मेरो विवेक त। अब रातभरि अनलाइनमा खुसखुस खुसखुस खुस कुरा भन्नु पर्यो गर्लफ्रेन्डले बोयफ्रेन्डलाई कि अब सुत बाबा भोलि काम गर्नुपर्छ, गुड नाइट भनेर 11 बजे भनिदिउँ, बिहान 4 बजे गुड मर्निङ भन्ने होइन। त्यसकारण तपाईँहरू मैले भने मोबाइल राम्राका लागि पनि प्रयोग हुन्छ, नराम्राका लागि पनि प्रयोग हुन्छ। यही मोबाइल, यही सामाजिक सञ्जालबाट कतिको ज्यान बचेको छ, कति अभियानहरू सञ्चालन भएका छन्, कति सहयोग सङ्कलन भएका छन्, तर त्यसैले ज्यान पनि लिएको छ, घरबार पनि बिगारेको छ। अरूलाई जोड्यो, अमेरिकालाई चाँडै जोड्यो, बेलायतलाई जोड्यो, जापान भएकालाई जोड्यो, घरपछि नाता तोड्यो। आमालाई फुर्सद छैन, बाउलाई फुर्सद छैन, कसैलाई फुर्सद छैन, खालि त्यही मोबाइल छ। त्यस कारणले यो धेरै सामाजिक सञ्जालमा नगर्नुहोस्, अनावश्यक कुरा नपठाउनुहोस्। तपाईँले डिलिट गर्नुहुन्छ, सिस्टमले डिलिट गर्दैन। धेरैका घरबार बिग्रिएको छ। आजभोलि त लभ गर्न पनि केही गर्नै पर्दैन, फुल पठाइदिएपछि उताबाट मुटु आइहाल्छ। अब मैले तिमीलाई मै खाएँ भन्नै पर्दैन, एउटा ओठ पठाइदिएपछि उसले ओके गर्ने, मै पनि त्यहीँबाट हुन्छ। हर चिज सिस्टमले काम गरिरहेको हुन्छ। त्यसकारण त्यसमा नफस्नुहोस्। साइबर क्राइममा यति धेरै मुद्दाहरू आएका रहेछन् भन्दै फेरि पनि यो कर्णाली प्रदेश यति राम्रो, म डोटी डडेलधुरादेखि लिएर गएर कञ्चनपुर सबै ठाउँमा कार्यक्रम गर्न जाने अवसर पाएको छु। डोटीको एकचोटि कार्यक्रम गर्न जाँदाखेरि चाहिँ बडा रमाइलो छ, बडा बड्डा आया हुन्, तिमी रोटा खाना हुन्, हामी रोटी भन्छ त रोटा भन्ने चलन रहेछ। यति रमाइलो लागेको थियो। यहाँको भाषा, कला, संस्कृति म एकदमै निहाल्छु। र हामीले छक्का पन्जा भन्ने फिल्ममा पनि हामीले राजाको क्यारेक्टर यतै गरेका थियौँ। र हामीले देखन चम्पा सुन राजा तम्रा त हाम्रा बाहेक को छ र, हाम्रा नि तम्रा बाहेक को छ र, मुन्द्रेका नि तपाईँहरू बाहेक को छ र। Thank you very much, नमस्ते। अब भने बिदा लिन चाहन्छु। हामीसँग एकदमै चर्चित गायकहरू हुनुहुन्छ, तर संयमता तपाईँले अप्नाउनु पर्यो, नत्र हामीलाई भित्र निर्देशन भइसकेको छ कि तपाईँले अलिक धेरै जोस गर्नु भने यहाँ दर्शक धेरै जोसिनेवाला छन्, जे पनि घटना घट्न सक्छ भनेको छ, किनभने धेरै हुनुहुन्छ तपाईँहरू। सबै खुसी साथ खालि कराउने र हात मात्रै माथि गर्ने, अरूको हाततिर जा आफ्नो हात नलाने हो भने मात्रै सुगम पोखरेल बाँकी हुनुहुन्छ, कस्ता चर्चित गायक हो। अब त्यसपछि मेलिना राई उता भन्नुहुन्छ, च्याट्ट सलाई कोरेर लाउन बाँकी एटम बम जस्तो भएर भन्नुभएको छ, यहाँ आएपछि पड्किनुहुन्छ। अब तपाईँहरूको गलबन्दी प्रकार सपुत कुरै नगरौँ, गलबन्दी च्यातियो तिमीले तानेर। आहा, यता गलबन्दी च्यातिएको च्याकै प्रकार सपुत पैसा कमाएको भए च्यातिँदाखेरि पनि यति हिट हुने, नच्यातिया भए झन् कति हिट हुन्थ्यो भने यो प्रस्तुति तपाईँहरूले एकदम संयमताका साथ हेरेर साथ दिनुहोस् भन्दै Thank you very much, नमस्ते, जय सप्तरङ्ग। र यति राम्रो कार्यक्रम गर्ने, यति राम्रो म्यानेजमेन्ट गरेर, यति राम्रा कलाकारलाई ल्याएर यसरी दर्शक माझमा राख्ने ग्रीष्म ब्रोडकास्टिङका चेयरपर्सन आदरणीय गिरेन्द्र घिमिरे मेरो परम मित्र हुनुहुन्छ। उहाँलाई चाहिँ एकचोटि जोरदार तालीले स्वागत गरौँ त सबैले। Thank you very much. आउनुहोस्, केही छ? आमामामा, लुगा पनि के हो है घाँटी मारौँला जस्तो पो छ नि। दर्शक सब जिल्ला आएको छ नि, यो मुन्द्रे गएर कतिखेर उहाँ आयो नि हेरौँला भने उता एउटा बात यत्तिकै हेरिरहेको नि, हेर हाइट। आमामा,
एक्सक्युज मी, एकैछिन हाम्रो अफिसियल फोटोग्राफर कता हुनुहुन्छ? एकैछिन हामी दुईजनाको यो हाइटको फोटो खिचिदिनु होला। कता जानुभएको जितुजी? पर पर नसर्नु न तपाईँ।
तपाईँ जुत्ता खोल्नुहोस् अनि खिचौँला नि। ऊ अर्को भाइ पनि आयो, ठिकै छ, केही छैन। तपाईँको अलिक बढी आयो, मेरो टाउको मात्रै आयो, ठिकै छ, ठिक छ।
धन्यवाद।
केही छ बाँकी यहाँ कार्यक्रम?
धेरै कार्यक्रम बाँकी छ,
विवेकजी केही छ?
धेरै कार्यक्रम बाँकी छ। ठिकै छ, हाइट सानो भए पनि तपाईँको मन एकदमै ठुलो छ, तपाईँसँग एकदमै धेरै प्रतिभा छ।
ओके। ए तपाईँ पनि कम प्रतिभा छ, कम प्रतिभा छ। हेर्नु त टी सर्ट कसरी लाउनु भएको छ, यो पनि प्रतिभै त हो नि एउटा, होइन? पुरा जिन्समा हाम्रो पूजनजी एकदमै ट्यालेन्टेड हुनुहुन्छ, एकदमै राम्रो होस्ट हुनुहुन्छ, उहाँ एकदम मिलनसार पनि हुनुहुन्छ, स्विट 16मा हुनुहुन्छ। एकदमै तपाईँलाई पनि विस अल the best भन्न चाहन्छु। कर्णालीमा स्वागत छ। हा बड्डा यस्तो राम्रो राम्रो आएछ, प्रभावित पारेर यही कर्णालीमा राख्ने हो। कोही बड्डा छ भने चुज गरिहाल्नुहोस्। Thank you very much. मैले बिदा लिएँ, नमस्ते, thank you.
Thank you, धन्यवाद यहाँलाई। र सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु।